हेलो साथीहरू, नमस्ते अनि नमस्कार सबैजनालाई। साथीहरू, फेरि पनि मलेसियाको अर्को नयाँ डिमान्डहरूको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथीहरू, दुईवटा कम्पनीबाट डिमान्ड गइसकेको छ। यो सेक्युरिटी गार्डको अथवा प्लान्टेसनको डिमान्ड होइन, यो भनेको एकदम जनरल वर्करको लागि दुईवटा छुट्टा छुट्टै कम्पनीहरूबाट डिमान्ड गइसकेको छ। कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा डिमान्ड गएको छ, साथै अन्तर्वार्ता कहिले छ र कति कतिजनाको डिमान्ड हो, फरक फरक दुईवटा डिमान्डहरू गइसकेको छ। जनरल वर्कर भनेर कुन मेनपावरमा डिमान्ड गएको छ र कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्डहरू हेर्न सक्नुहुनेछ। त्यसैले छिटोभन्दा छिटो नयाँ नयाँ डिमान्डको जानकारीहरू पाउनको लागि यस च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने यो च्यानल मार्फत तपाईहरुले वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू मात्रै हेर्न पाउनुहुनेछ। अन्य कुनै फाल्टु डिमान्डहरूको बारेमा जानकारी दिने छैन। वैदेशिक रोजगार नेपाल सरकार वैदेशिक रोजगार विभागबाट मान्यता प्राप्त वैदेशिक रोजगारको डिमान्डहरू मात्रै यस च्यानल मार्फत तपाईहरुलाई जानकारी दिनेछु। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आउनुहोस् साथी, सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेनपावरमा यसको डिमान्ड गएको छ, कतिजनाको डिमान्ड छ र के कामको लागि डिमान्ड गएको छ, कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ दुईवटा छुट्टा छुट्टै कम्पनीहरूको डिमान्ड छ। म तपाईहरुलाई अगाडि नै भनिसकेको छु दुईवटा डिमान्डहरू छ भनेर। जनरल वर्करको लागि यहाँ देख्न सक्नुहुन्छ कामदारको पद भनेर जनरल वर्कर भनेको छ र माथि हेर्नु एक नम्बरमा छ 150 जनाको माग भइआएको छ। GCH retail SDN BHD, GCH retail SDN BHD, जसको एलटी नम्बर छ 328096, 328096। यो एकदमै नयाँ डिमान्ड हो। यो यहाँ देख्न सक्नुहुन्छ 2082 4 महिना 14 गते यो डिमान्ड प्रकाशित स्वीकृति लिएको छ। साउनको 14 गते स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको हो। मैले हेरिसकेको छु यो एलटी नम्बर प्रयोग गरेर, तपाईँहरू पनि हेर्नुहोला। 328096 तपाईँहरूले अङ्ग्रेजी डेट अनुसार यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि हेर्नुहोला। हेर्नको लागि चाहिँ वैदेशिक रोजगारको वेबसाइट dofE.gov.np लेखेर सर्च गर्नुभयो भने वैदेशिक रोजगार भन्ने पेज खुल्छ। त्यहाँ क्लिक गर्नुभयो भने सर र तपाईँहरूले यो एलटी नम्बर राख्ने ठाउँ देख्न सक्नुहुन्छ। त्यहाँ एलटी नम्बर यो यहाँ दिएको एलटी नम्बर 328096, यो एलटी नम्बर राख्नुभयो भने सम्पूर्ण विवरणहरू खुल्नेछ। यो कम्पनीको नाम, कतिजनाको माग भइआएको हो, कति तलब हो, सम्पूर्ण विवरणहरू, कम्पनीको नाम, मेन पावरको नाम सबै देख्न सक्नुहुन्छ। रिटेल GCH retail SDN BHD भनेर जनरल वर्करको लागि 150 जना पुरुषहरूको माग गरिआएको छ। र बेसिक तलब भनेको त 1700 नै हो। मलेसियाको अहिलेको मासिक तलब भनेको 1700 हो। यो भनेको 8 घन्टा 6 दिन, दिनको 8 घन्टा र हप्तामा 6 दिन काम गरे बापत 1700, जुन नेपाली 56,000 जति हुन पुग्छ अहिलेको रेट अनुसार। यो भनेको त घटबढ भइहाल्छ। र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार भनेको छ। ओभरटाइम चाहिँ यहीँ आइसक्यो। यो भनेको चाहिँ सुपर मार्केट अथवा सुपर मार्केटको स्टोर भनौँ न, त्यो त्यस्तो कामहरू हुन्छ यसमा चाहिँ। यो चाहिँ सुपर मार्केटै हो भनौँ न, तर सुपर मार्केटमा आइसकेपछि पनि त्यसको सामानहरू राख्ने जता पनि काम गर्नु पर्यो, त्यस्तो ठाउँ हो। त्यस्तो ठाउँबाट डिमान्ड आएको हो यो चाहिँ GCH retail SDN BHD भनेको चाहिँ। र यसमा चाहिँ ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ र खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि भनेको 2 वर्षको लागि भनेको छ।
र तपाईहरुले विशेष माथि ध्यान दिनुहोला, यो भनेको एकदम निःशुल्क हो। सेवा शुल्क भनेर माथि देख्न सक्नुहुन्छ, निःशुल्क भनेको छ, कुनै पनि शुल्क नलाग्ने भनेको छ। माथि देख्न सक्नुहुन्छ निःशुल्क, सेवा शुल्क कुनै लाग्दैन भनेको छ। अब त्यो त डिमान्डमा लेखेको छ, यो मेन पावरले चाहिँ के कस्तो गर्छ त्यो चाहिँ थाहा भएन। मैले त वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईहरु सामु जानकारी दिएको मात्रै यो भिडियो मार्फत, किनभने सबैजनालाई थाहा हुँदैन डिमान्डहरू कहाँ कसरी हेर्ने भनेर। त्यसैले वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू मात्रै तपाईहरुलाई जानकारी गराउने गर्दछु। त्यसै गरी अर्को कम्पनी छ Caring Pharmacy Retail Management SDN BHD, Caring Pharmacy Retail Management SDN BHD भनेर पूर्व स्वीकृति मिति यो पनि सेम हो, 2082 4 महिना 14 गते नै यसले स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। र यसको एलटी नम्बर छ 328097, 328097। र यो पनि जनरल वर्करकै डिमान्ड हो र यसमा चाहिँ 50 जना पुरुषहरूको माग भइआएको छ। र तलब विवरण भने सम्पूर्ण उस्तै नै हो, मासिक 1700, जसको नेपाली 56,000 भन्दा माथि हुन्छ। र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ, प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुपर्छ भनेको छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। त्यसै गरी खाने सुविधा छैन, बस्ने सुविधा छ, करार अवधि 2 वर्षको छ भनेको छ। यो मासिक तलब त 1700 नै हो, जुनसुकै उमा पनि 8 घन्टा 6 दिन बराबरको यो भने चाहिँ यहाँ चाहिँ अब ओभरटाइम भयो भने त्यही अनुसारको मासिक तलब चाहिँ बुझ्न सक्नुहुन्छ। मासिक तलब त 1700 नै हो, तर ओभरटाइम भयो भने चाहिँ ओभरटाइम अनुसार तपाईहरुले तलब पाउनुहुनेछ। यो भनेको Caring Pharmacy Retail Management SDN BHD भनेको छ। अर्को चाहिँ GCH retail SDN BHD, यो दुईवटा कम्पनीमा गरेर 200 जनाको माग भइआएको छ। GCH रिटेलमा 150 जना र अर्को केयरिङ फार्मेसी रिटेल म्यानेजमेन्टमा चाहिँ 50 जना गरेर जनरल वर्कर भन्नाले हेल्परै हो भनौँ न, हेल्परकै हो। यो चाहिँ सेक्युरिटी गार्डको डिमान्ड होइन, जनरल वर्कर भने हेल्परको लागि 200 जनाको माग भइआएको छ। तपाईहरु पनि जान चाहनुहुन्छ भने चाहिँ मेन पावरको नाम देख्न सक्नुहुन्छ, All Skill International Human Resources प्राली भनेर यहाँ मेन पावर छ। यहाँ विभिन्न नम्बरहरू पनि देख्न सक्नुहुन्छ सानो अक्षरमा, तर नम्बर बुझिएकै छ राम्रोसँग। अथवा तपाईहरुले यो एलटी नम्बर प्रयोग गरेर हेर्नुभयो भने यो मेन पावर र मेन पावरको नम्बर पनि त्यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी यो कम्पनीमा जानको लागि चाहिँ अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा हुँदैछ, जुन चाहिँ साउनको 22 गते 2082 साउनको 22 गते हुँदैछ, यानि कि 2025 अगस्तको 7 तारिक, आज 1 तारिक भयो, 7 तारिक चाहिँ यसको अन्तर्वार्ता हुँदैछ मेन पावरकै कार्यालयमा। मेन पावर भनेको All Skill International Human Resources प्राली भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईहरु पनि यदि इच्छुक हुनुहुन्छ भने मेन पावरमा सम्पर्क गरेर के कस्तो हो भनेर बुझ्न सक्नुहुन्छ। अनि तपाईहरुलाई चित्त बुझ्दो छ भने तपाईहरुले पनि एप्लाई गरेर यो कम्पनीहरूमा आउन सक्नुहुन्छ। यो भिडियो हेर्न साथ तपाईहरुले मेन पावरमा सम्पर्क गर्नुहोला र के कस्तो लाग्छ त्यही अनुसार तपाईहरुले मेन पावरमा सम्पर्क गरेर बुझेर आउन सक्नुहुन्छ। यो भनेको सेवा शुल्क निःशुल्क भनेको छ। यहाँ विभिन्न केही चार्जहरू मात्रै लाग्ने गर्दछ, जस्तै सामाजिक सुरक्षा कोष आफैले तिर्ने र कल्याणकारी कोष आफैले तिर्ने, त्यस्तो मात्रै छ। अरू चाहिँ सेवा शुल्क चाहिँ कुनै लाग्दैन भनेको छ। मेन पावरमा बुझ्नुहोला, त्यही अनुसार तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डहरू हेर्नको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। धन्यवाद।